दर्शकवृन्द नमस्कार। के अब कञ्चन तिमल्सिनाले न्याय नपाउने नै हुन् त? कञ्चन तिमल्सिनाको मृत्यु भएको आज 12औं दिन बितिसकेको छ र पनि कञ्चन तिमल्सिनालाई आत्महत्या गर्नको लागि दुरुत्साहन गर्ने व्यक्तिहरूलाई किन पक्राउ गरी अनुसन्धान सुरु गरिएन? दर्शकवृन्द, अब कञ्चन तिमल्सिनाले न्याय पाउँदैनन् भन्ने अवस्थामा लगभग पुगिसकेको छ। के अब न्याय पाउनको लागि पद र पावर भएकै व्यक्ति हुनुपर्ने हो त? त्यसैले कानुनी निकायलाई दबाब दिन र कञ्चन तिमल्सिनालाई न्याय दिलाउनको लागि पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र यस विषयमा तपाईलाई भन्न मन लागेको, मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा अवश्य राख्नुहोला। दर्शकवृन्द, यो घटना एकाएक सेलाउँदै गएको छ। अब कञ्चन तिमल्सिनाले न्याय पाउँदैनन् कि भन्ने डर सबैलाई लागेको छ। यसअघि पनि यस्तै खालका घटनाहरू यसरी नै सेलाउँदै गएको छ र यो घटना पनि अब त्यस्तै हुने हो कि भन्ने डर सबैलाई लागेको छ। दर्शकवृन्द, यस्ता खालका घटनाहरू यसरी नै सेलाउँदै जाने हो भने झन यस्तो खालको घटनाहरू झन बढ्न सक्छ। त्यसैले पनि कञ्चन तिमल्सिनालाई अहिले न्याय दिलाउनको लागि अत्यन्त जरुरी छ। किन कञ्चन तिमल्सिनालाई अनिसाका परिवार र प्रहरीले कुटपिट गरे? के अब कञ्चन तिमल्सिनालाई कुटपिट गर्ने ती प्रहरीलाई कारवाही हुनु पर्दैन? अनिसाका परिवारले अनिसालाई झुटो बोल्न लगाएर कञ्चन तिमल्सिनासँग छुटाए। के अब अनिसाका परिवारलाई कारवाही हुनु पर्दैन? किन झुटो बोले अनिसाले? के अब ती अनिसालाई कारवाही हुनु पर्दैन? त्यसैले दर्शकवृन्द, कञ्चन तिमल्सिनालाई न्याय दिलाउन पर्छ भन्ने तपाईलाई लाग्छ भने कानुनी प्रशासनलाई दबाब दिनको लागि पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेको प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा अवश्य राख्नुहोला। अनिसाले कञ्चन तिमल्सिनालाई माया गर्दिनथी भने किन यस्तो झुटो नाटक गरिन्? किन कञ्चन तिमल्सिनासँग मध्यरात 12 बजे काठमाडौँ भागिन् र उनीसँग किन बिहेको नाटक गरियो? पछि किन अनिसाले आफ्नो घर परिवारको कुरा सुनेर झुटो बोलिन् र कञ्चन तिमल्सिनालाई आत्महत्या गर्न बाध्य बनाइन्? पछि फेरि पुलिस चौकीमा लगेर कञ्चन तिमल्सिनालाई किन कुटपिट गरियो? यहाँ कञ्चन तिमल्सिनाले आत्महत्या गर्नुको धेरै कारण छ। यी कुराहरू सुनिसकेपछि के कञ्चन तिमल्सिनाले न्याय पाउनुपर्छ भन्ने तपाईलाई लाग्दैन? के अनिसा र अनिसाका परिवार र ती कुटपिट गर्ने प्रहरीलाई कारवाही हुनुपर्छ भन्ने तपाईलाई लाग्दैन? यी कुटपिट गर्ने प्रहरी र अनिसा र अनिसाका परिवारलाई कारवाही हुनुपर्छ भन्ने तपाईलाई पनि यदि लाग्छ भने हाम्रो कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। कञ्चन तिमल्सिना एक सोझो र इमान्दार व्यक्ति थिए भन्ने कुरा कञ्चन तिमल्सिनाका घर परिवार र त्यहाँका छरछिमेकहरूले बताउँदै आउनु भएको छ। कञ्चन तिमल्सिनालाई कञ्चन तिमल्सिनाकी आमाले ज्याला मजदुरी गरेर हुर्काई बढाई अनि पढाएर यति ठुलो बनाएका थिए। तर आज यो घटनाले कञ्चन तिमल्सिनाको आमाको मनमा कति पीडा पुगेको होला हामी कल्पना समेत गर्न सक्दैनौँ। दर्शकवृन्द, यस्तो पीडा कसैलाई पनि नपरोस्, फेरि यस्तै खालका घटनाहरू नदोहोरिउन् भन्नको लागि पनि कञ्चन तिमल्सिनाले न्याय पाउन अत्यन्त जरुरी छ। कुनै पनि राजनीतिक बल पावरको भरमा यस घटनालाई नदबाइयोस्, निष्पक्ष रूपमा अनुसन्धान गरी दोषीलाई कारबाही गरियोस् र पीडितले न्याय पाउन्, कञ्चन तिमल्सिनाले न्याय पाउन् भन्न चाहन्छौँ। हामी यस घटनाको फलोअपमा छौँ। दर्शकवृन्द, हेर्दै गर्नुहोला मध्यबिन्दु टिभी। कृपया मध्यबिन्दु टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।